दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँगै जोड्नुहोला। आज बैशाक 12 गते शनिबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, सरकारले चलाएको सुकुम्बासी बस्तीमा डोजरले के कस्ता घटनाक्रम घटे, आजको समाचारमा दिनभर नेपाली राजनीतिका उथलपुथल साथै नेता पक्राउको श्रृङ्खला कहाँ पुगिरहेको छ, कुन कुन भ्रष्टाचारका काण्डका फाइल खुल्दैछन्, यसको पुरा जानकारी पनि आजको समाचारमा रहनेछ। गोल्छालाई पक्राउ गरेर सरकारले आतंक मचाएको नेकपा एमालेका महेश बस्नेतको भनाई, गरिबलाई अत्याचार गर्ने बालेन तिम्रा दुई अराजक सांसदलाई कारबाही गर्छौ कि गर्दैनौ भन्दै आक्रोश। सरकारले धमाधम भत्काउँदै थापाथली सुकुम्बासी बस्ती खाली गरायो, घरबारविहीन कोही नभिजेको महानगरको स्पष्टीकरण। ओली कस्ता थिए कस्ता बने, समय रेखा सहित राजनीतिक अवनाशको ओलीको राजनीतिक भविष्य समाप्त। ओलीलाई फाल्ने दौडधुपमा नेकपा एमालेको एकताको पासु प्रचण्ड ओलीले अब के गर्लान्, यसबारेमा विशेष अपडेट आजको समाचारमा। नदी किनारका बस्ती स्थानान्तरण आवश्यक, सरकारको सुरक्षित व्यवस्थापन गर्ने प्रधानमन्त्री बालेन शाहको प्रतिबद्धता। विस्थापित सुकुम्बासीलाई 2 दिन सरकारले नै खाना बस्न दिने, पहिचानपछि अस्थायी सेल्टरमा राख्ने तयारी। रविको चुनावी बाजामा बालेन शाहको डोजर हाबी, जसले गर्दा रवि र बालेन बीचको भित्रभित्रै द्वन्द्व सुरु भएको खुलासा। सरकार सपना प्रधान न्यायाधीशलाई नबनाउने हो भने सबै न्यायाधीश हटाएर देखाऊ भन्दै काङ्ग्रेसले गर्यो जोडभल। उज्यालो नेपाल पार्टीले भन्यो सुकुम्बासीको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ, सार्वजनिक जग्गा संरक्षणमा मानवीय दृष्टिकोण अपनाइने सुनिता डंगोलको भनाई। आमा र बच्चालाई नगर प्रहरीले पुर्यायो रङ्गशाला, कोही पनि होल्डिङ सेन्टरमा बस्न मानेनन्। 2903 जना ट्राफिक प्रहरी कारवाहीमा। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। थापाथलीको सुकुम्बासी बस्ती अन्तत गरियो खाली, कसैले पनि गरेनन् विरोध प्रदर्शन। प्रधानमन्त्री ज्यू जनतालाई धेरै दुःख दिने काम नगर्नुहोला, धरानका सांसद हर्क साम्पाङको भनाई। थापाथलीमा डोजर चल्दा अन्य ठाउँमा के भइराखेको छ, यसको पुरा अपडेट। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने अन्तिम तयारीमा जुट्यो परराष्ट्र मन्त्रालयले यस्तो सहमति। बालेन शाहको एक्सनले रविलाई तनाव, रविसँग हार गुहार गर्दै सुकुम्बासीहरू कसरी व्यवस्थापन गर्दैछ सुकुम्बासीको। यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सार्वजनिक जग्गा संरक्षण तथा अनधिकृत संरचना हटाउने अभियानलाई मानवीय मूल्य र मर्यादालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने स्पष्ट पारेकी छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले सरकारको निर्णय र जिल्ला प्रशासनको अनुरोध अनुसार महानगरले सहयोगी भूमिकामा काम गरिराखेको बताएकी हुन्। उनका अनुसार संरचना हटाउने क्रममा ज्येष्ठ नागरिक, बिरामी, गर्भवती महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूको विशेष ख्याल राख्ने उनको भनाइ छ। सुनिता डंगोलले प्रक्रिया सकेसम्म सुरक्षित, विवाद रहित र न्यायपूर्ण बनाइएको उल्लेख गर्दै सार्वजनिक तथा सामुदायिक जग्गा संरक्षणका काम सरकार कानुन अनुसार अगाडि बढाइने जानकारी गराएका छन्। साथै अभियान सफल बनाउन सबै पक्षसँग सहकार्य र सहयोगको अपिल समेत सुनिता डंगोलले गरेकी छन्, जसले गर्दा बालेन शाहको मिसनमा सुनिता डंगोल पनि सहमति भएकी छन्। त्यसले गर्दा पनि सुकुम्बासी बस्तीहरू धमाधम खाली भइराखेका छन्। यसमा कसैले बाधा अवरोध भने गरेको देखिएको छैन। त्यसले गर्दा पनि बालेन सरकारलाई उनले पूर्ण रूपमा साथ दिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद हर्कराज साम्पाङले जनतालाई धेरै दुःख नदिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत जग्गा जमिन कसैको नहुने भन्दै जनतालाई धेरै दुःख नदिन सुझाव दिएका छन्। उनले भनेका छन्, बालेनजी तपाईँलाई मेरो सुझाव छ, जनतालाई धेरै दुःख नदिनु, जग्गा जमिन तेरो न मेरो कसैको हुँदैन, सबैजना एक दिन सडेर या जलेर खरानी हुँदै माटोमा विलय हुनुपर्छ।
यही हो एउटा माटो। उनले प्रधानमन्त्री बालेन शाहलाई विकास निर्माणतर्फ लाग्न सुझाव दिँदै जुङ्गाको पुरानो फाइट छोड्न आग्रह गरेका छन्। उनले लेखेका छन्, विकासमा लाग्नु, पुरानो जुङ्गाको फाइट छोड्नु। आजको मितिमा तपाईँकै जुङ्गा लामो छ, छोडिदिनु भो। सबै मरेर जाने चोलामा यसले एकले अर्कोलाई पेल्ने काम नहुने र माटो तेरो वा मेरो कसैको नहुने भन्दै सुकुम्बासी बस्तीलाई हटाएर तपाईँले गल्ती गर्नुभयो र उनीहरूमाथि जुन तपाईँले प्रतिगमन गर्नुभएको छ त्यसले तपाईँलाई पनि पोल्नेछ र तपाईँको पुस्तालाई समेत पोल्नेछ भन्दै साम्पाङले यस्तो प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री ज्यू, जनतालाई धेरै दुःख दिएर, आफ्नै नेपालीलाई दुःख दिएर तपाईँले के पाउनुहुन्छ? एक दिन मरेरै जाने सबैको चोला हो, त्यसकारणले कसैले पनि दुःख दिनु मानव जातिको धर्म होइन भन्दै उनले बालेन शाहलाई सुझाव दिएका छन् र सुकुम्बासीको हक अधिकार सुनिश्चित गर्न र व्यवस्थित सहित व्यवस्थापन गरेर राख्न उनले सुझाव दिएका छन्। जग्गा जमिन नभएका सुकुम्बासीहरूलाई लाल पूर्जा दिलाएर सही ठाउँमा व्यवस्थित गरिदिन समेत उनले आग्रह गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत बालेन सरकारपछि एकपछि अर्को गर्दै आक्रामक रूपमा देखिन थालेका छन्। नेकपा एमालेका सचिव समेत रहेका बस्नेतले प्रधानमन्त्री बालेन शाहलाई निषेध नभई व्यवस्थापन गर्न आग्रह गरेका छन्। सुकुम्बासीहरूका गरिब बस्तीका बुबा आमा र बच्चा बच्ची हाम्रा बा आमा र बच्चा बच्ची जस्तै भएको जिकिर गर्दै बस्नेतले उनीहरूलाई लखेट्ने काम समाधान नभई अपराध भएको स्पष्ट पारे। यी गरिब बस्तीका बुबा आमा हाम्रा पनि बुबा आमा जस्तै हुन्, त्यहाँका बच्चा बच्ची हाम्रा बच्चा बच्ची जस्तै हुन्। उनीहरूलाई यसरी लखेट्ने काम समाधान होइन, अपराध हो। सामाजिक सञ्जालमा आक्रोश पोख्दै उनले लेखे, बालेन निषेध होइन, व्यवस्थापन गर। बालेन्द्र सरकारले एकातिर बिहानै गरिब सुकुम्बासीहरूको बिल्ली गाँड बनाउँदै डोजर लगाएर घरबार विहीन भत्काउँदै छ भने अर्कोतर्फ उनका सांसदहरू कोही हेडमास्टरलाई गेटमा स्वागत गर्न आएन भनेर थर्काउँदैछन्, कोही जिल्ला प्रहरीको एसपीलाई सडकमा घिसार्छु भन्दै धम्की दिइरहेका छन्। सोही प्रसङ्गमा महेश बस्नेतले गरिबलाई अत्याचार गर्ने बालेन्द्रले आफ्ना दुई अराजक सांसदलाई कारवाही गर्ने कि नगर्ने भन्दै प्रश्न समेत उठाएका छन्। एकातिर बिहानै गरिब सुकुम्बासीहरूको बिल्ली गाँठ बनाउँदै डोजर लगाएर घर भत्काइँदैछ भने बालेन सरकारलाई खबरदार, अर्कोतर्फ उसका सांसदहरू कोही हेडमास्टरलाई गेटसम्म स्वागत गर्न आएन भनेर थर्काउँदैछन्, कोही जिल्ला प्रहरीको एसपीलाई सडकमा घिसार्छु भन्दै धम्की दिइरहेका छन्। गरिबलाई अत्याचार गर्ने बालेन तिम्रा ती दुई अराजक सांसदलाई कारवाही कहिले गर्छौ, लाज शरम लाग्छ कि लाग्दैन भन्दै उनले आक्रोश पोखेका छन्। साथै व्यवसायीहरूमाथि पनि बालेन शाहले धरपकड गरेको भन्दै उनको आक्रोश छ। एमाले सचिव बस्नेतले उद्योगी शेखर गोल्छालाई पक्राउ गर्दा निजी क्षेत्र त्रसित बनेको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालबाट गोल्छालाई पक्राउ गरिएसँगै सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठेको उनको भनाइ छ। बालेन्द्र सरकारले उद्योगी व्यवसायीमाथि गरेको धरपकडका कारण निजी क्षेत्र गम्भीर रूपमा त्रसित बनेको छ। शङ्कर गोल्छाको पक्राउसँगै सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठेको छ। कुनै पनि व्यक्तिमाथि लगाइएको आरोप पहिले निष्पक्ष अनुसन्धानबाट पुष्टि हुनुपर्छ, त्यसपछि मात्रै कानुनी प्रक्रिया अनुसार गिरफ्तारी गर्नुपर्छ, अन्यथा यस्तो कार्यशैली निजी क्षेत्रमाथिको राज्य आतंकको रूपमा बुझिनेछ। म पूर्व उद्योग मन्त्रीको हैसियतले यस प्रकारको कार्यको घोर भर्सना गर्दछु। देशले स्थिर, विश्वासिलो लगानी मैत्री वातावरणको अपेक्षा गरिराखेका बेला यस किसिमका कदमले निजी क्षेत्रलाई निरुत्साहित बनाएको छ। यसले अर्थतन्त्र, रोजगारी सिर्जना र समग्र लगानी वातावरणमा प्रत्यक्ष नकारात्मक असर पार्ने स्पष्ट देखिन्छ। एकातिर आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य राख्ने, अर्कोतर्फ निजी क्षेत्रलाई त्रासमा राख्ने अभ्यासले समृद्धको यात्रामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। सरकारले यस्ता कदम पुनर्विचार गर्दै कानुनी प्रक्रिया, पारदर्शिता र निजी क्षेत्रप्रतिको विश्वास कायम गर्ने दिशामा अगाडि बढ्न आवश्यक रहेको उनले सुझाव दिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले हिमालय रिइन्सुरेन्सका निवर्तमान अध्यक्ष शेखर गोल्छालाई बिचुलिया दीपक भट्ट र सुलभ अग्रवालको जालसाजी सेयर कारोबारमा संलग्न रहेको खुलेपछि पक्राउ गरेको थियो र उनलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओली शक्तिशाली पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै राजनीतिक सङ्कटको डिलमा पुगेका छन्। कुनै बेला एमाले नेताहरूको चरम पेलानमा परेका ओलीले पार्टी अध्यक्ष हुँदै राष्ट्रवादी नेताको छविदेखि दानवीकरणको चरम सीमाको अनुभव गरिराखेका छन्। यस्तोमा ओलीले के गर्लान्, के ओलीको राजनीतिक मनोदशा ठिक चलिरहेको छ? तमाम प्रश्नका बीच नेकपा एमाले निर्णय लिने बेला आएको देखिन्छ। नेकपा एमाले इतिहासमै ठूलो हार बेहोर्नु परेको छ। अहिलेको निर्वाचनमा नेकपा एमाले मात्रै यस्तो हार बेहोरेको भने होइन, तर नेकपा एमालेमा भने चरम घेराबन्दीमा परेका छन् केपी शर्मा ओली। आफू सरकार प्रमुख हुँदा ओलीले सत्ता मात्रै गुमाएनन्, उनी हिरासतसम्म बस्ने स्थिति बन्यो। हठी स्वभावका ओली एमाले नेतृत्वमा पुग्न समेत साना कष्ट भने बेहोरेका छैनन्। तत्कालीन समयमा माधवकुमार नेपाल र झलनाथ खनालको चुनाव चेपोमा परेका ओलीले अध्यक्षमा माधवकुमार नेपाललाई पराजित गरेपछि उनी नै सर्वशक्तिमान बन्न पुगे। पहिलो संविधान सभाको निर्वाचनमा माधवकुमार नेपालले काठमाडौँ र रौतहटबाट निर्वाचनमा हार बेहोर्न पुगे। माधवकुमार नेपालले हारेपछि नैतिकताका आधारमा भन्दै पार्टीबाट राजीनामा दिए। त्यसपछि अध्यक्ष बन्ने मौका पाए पनि ओलीले पनि चुनाव हारेकाले यसको लाभ झलनाथ खनाललाई पुग्यो। झलनाथ खनालले बुटोलमा भएको आठौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। त्यसपछि नेकपा एमाले अध्यक्ष नभनी महासचिव भन्ने गर्थ्यो। यसरी ओली नेकपा एमालेको नेतृत्व गर्ने स्थानसम्म पुगेर पनि चुक्दै आए। यसरी चलिरहेको नेतृत्वको जुहारीमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गर्दै ओलीले नेतृत्वको दाउपेचमा नयाँ सुरुवात गर्न पुग्यो। केपी शर्मा ओलीले 2070मा झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गरेपछि उनको सत्ताको नयाँ यात्रा सुरुवात भएको देखिन्छ। ओलीको राजनीतिक जीवनको पछिल्लो घटनाक्रम यस्तो रहेको छ। 2071 साउनमा सम्पन्न नौ महाधिवेशनमा माधवकुमार नेपाललाई अध्यक्षमा 53 मतले झिनो झिनो मतान्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित। 2072 असोज 24 गते पहिलो पटक मुलुकको प्रधानमन्त्रीमा निर्वाचित। भारतले लगाएको 7 महिना लामो अघोषित नाकाबन्दीको चर्को विरोध गर्दै राष्ट्रवादी नेताको छवि निर्माण। तत्कालीन माओवादी केन्द्रसँगको सहमति पालना नगरेपछि अविश्वासको प्रस्ताव राखेपछि साउन 8 2073मा प्रधानमन्त्रीबाट राजीनामा। 2074को निर्वाचनमा तत्कालीन माओवादी र एमाले मिलेर गएको निर्वाचनबाट 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री बनेसँगै 2075 जेठ 3 गते पार्टी एकीकरणको घोषणा। सत्ता सहकार्यमा विवादपछि पहिलो पटक 2077 पुस 5 र दोस्रो पटक 2078 जेठ 8 गते संसद विघटन। नेकपाको प्रधानमन्त्रीको हैसियतमै ओलीको नेतृत्वमा 2077 जेठ 31 गते नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्र समेट्दै नयाँ नक्सा जारी। संसद विघटनमा तत्कालीन राष्ट्रपतिले दिएको साथमा अन्तत सर्वोच्च अदालतको परमादेशका कारण 2078 असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त। सत्ताबाट हटेपछि भएको एमालेको दशौं महाधिवेशनबाट ओली फेरि दोस्रो पटक अध्यक्षमा निर्वाचित। तत्कालीन माओवादीसँगको सत्ता सहकार्य तोड्दै काङ्ग्रेसको समर्थनमा ओली फेरि 2081 असार 31 गते प्रधानमन्त्रीमा नियुक्त। ओली प्रधानमन्त्री भएकै बेला 2081 भदौ 23 र 24 गते जेनजी आन्दोलन। जेनजी आन्दोलनकै कारण ओलीद्वारा प्रधानमन्त्रीबाट भदौ 24 गते राजीनामा। जेनजी आन्दोलनपछि ओली विरुद्धको चरम घेराबन्दीका बीच सम्पन्न भएको 11औं महाधिवेशनबाट ओली 2082 पुस 3 गते ईश्वर पोखरेललाई भारी मतले हराउँदै तेस्रो कार्यकालका लागि निर्वाचित। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी अभियोगमा ओली आफ्नै निवासबाट चैत्र 14 गते पक्राउ। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि हाजिरी जमानीमा चैत्र 26 गते ओली रिहा। थुनामी रहेको बेला पित्तथैलीमा भएको पत्थरीको सफल अपरेसन प्रस्ताव। ओली वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज। ओलीले भोगेका यस्ता राजनीतिक उतार चढाव उनको बाल्यकाल कम्युनिस्ट पार्टीको सदस्य मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्रीको जिम्मेवारी जस्तै विषय थुप्रै उनले दुःख पाएका विषयहरू रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत बाली सरकार सुकुम्बासी हटाउन सफल बनेको छ र चुपचाप सुकुम्बासीहरूले थाथलो छडेर बाटो लागेका छन्, जसले गर्दा बाली सरकारलाई सहजता उत्पन्न भएको छ। सरकारले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराएको छ। यसअघि पनि पटक पटक खाली गराउने प्रयास हुँदा झडप भएको थियो, तर शनिबार बिहान ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर बस्ती खाली गराइएको छ। यसअघि प्रतिरोधमा उत्रेका बस्तीका स्थानीय यसपल्ट भने चुपचाप आफ्ना सामान बोकेर हिँडेका छन्। सरकारले 2 दिन अघि मात्रै उपत्यकाका सुकुम्बासी बस्ती हटाउने निर्णय गर्दै 2 दिनमा बस्ती छाड्न सूचना जारी गरेको थियो। सोही सूचनापछि नै केही सुकुम्बासीहरूले 2 दिनदेखि आफ्ना सामग्री सुरक्षित स्थलतर्फ लिएर गएका थिए। शनिबार भने काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सहितको सुरक्षा टोलीले बस्ती खाली गराएको हो। महानगर प्रहरी बलले 5वटा डोजरले बस्तीमा बनाइएका अस्थायी टहरा भत्काएको छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा 2079 मङ्सिर 12 गते थापाथलीको सुकुम्बासी बस्ती हटाउने प्रयास भएको थियो। तर त्यसबेला बस्ती हटाउन पुगेका प्रहरी र महानगरका प्रहरी बलले बल प्रयोग गर्न खोजेपछि स्थानीयले प्रतिकार गरेका थिए। बस्ती हटाउन डोजरसहित पुगेको महानगर प्रहरी बलका तत्कालीन प्रमुख राजुनाथ पाण्डे सहितका कर्मचारी नै घाइते भएका थिए। त्यतिबेला सुकुम्बासीहरूले महानगरपालिकाको डोजर समेत क्षति पुर्याएका थिए। बालेन चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। बालेन प्रधानमन्त्री बनेपछि भने उनले आफू मेयर हुँदा पूरा गर्न नसकेको काम यसपालि पूरा गर्ने भएका छन्। शुक्रबार प्रधानमन्त्री बालेनले आफ्नो फेसबुक पेजमा बर्खाको बेला आएको बाढीले बस्ती डुबान पारेको तस्बिर राख्दै सुकुम्बासीको उचित व्यवस्थापन गर्ने र हालको बस्ती खाली गर्न सहयोग गर्ने अपिल गरेका थिए। महानगरले शनिबार बिहान 7 बजे नै बस्ती खाली गराउन सूचना जारी गरेको थियो, तर सुकुम्बासीलाई सामान सार्न थप 1 घण्टा समय थप गरेको थियो। बिहान 8:30 बजेपछि भने महानगरपालिकाले सुकुम्बासी बस्तीभित्र नै डोजर लिएर अस्थायी टहरा भत्काउन सुरु गरेको हो। शनिबार सरकारले थापाथली र गौरीगाउँ 2 सुकुम्बासी बस्ती हटाएको छ। आइतबार मनोहरा, सिनामङ्गल लगायतका क्षेत्रमा रहेका बस्ती हटाउने जनाएको छ। सुरक्षाकर्मीसित कुनै पनि दोहोरो प्रतिवाद नगरी बस्ती छाडेका सुकुम्बासीहरूले प्रधानमन्त्री बालेनप्रति भने दुखेसो पोख्दै सामान सारेका छन्। 20 वर्षदेखि थापाथलीमा बस्दै आएकी रिताले आफ्नो छातीमाथि बालेनले डोजर चलाएको दुखेसो पोखिन्। उनले भनिन्, कहाँ जाने कुनै टुङ्गो ठेगान छैन, 7 जनाको परिवार छ, हामीलाई सामान सार्ने पनि प्रशस्त समय दिएन। 15 दिन पनि समय नदिई बस्ती हटाउँदा आफूहरूले सामान सार्न समेत नसकेको गुनासो पोखिन्। 20 वर्षदेखि यही बस्तीमा बसेर गुजारा चलेको र अहिले आफ्नै आँखाले डोजर चलेको हेर्दा छातीमा नै डोजर चलेको जस्तो भएको रिताको दुखेसो छ। प्रधानमन्त्रीको सचिवालयले सुकुम्बासी बस्तीहरू हटाउने क्रममा साइटमै सुकुम्बासीको व्यवस्थापन र राहत उपलब्ध गरिने जनाएको छ। आज शनिबार बिहानदेखि कार्यक्षेत्रमा खटिएको टोलीले बस्ती हटाउने कार्यसँगै तत्कालको खानाको व्यवस्थापन गर्ने प्रधानमन्त्री बालेन शाहको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्थानान्तरण हुनेहरूका लागि शनिबार र भोलि आइतबार सरकारले नै प्याकेटमा खानाको प्रबन्ध गर्नेछ। सरकारले शनिबार र आइतबार खाली गरिएका सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासीहरूलाई यसअघि नै सुकुम्बासीका लागि बनाइएको नागार्जुन स्थित आवास युनिट, किर्तिपुरको उत्सङ्गको ठूलो भवन, भक्तपुर स्थित बोडेमा कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राख्ने योजना बनाएको छ। यसरी नै भक्तपुरको खरिपाटी र चादरबागमा सरकारी भवन र खाली जग्गा पनि अस्थायी बसोबासको व्यवस्था गरिएको छ, जसले गर्दा सुकुम्बासीहरूलाई चिन्ता नगर्न बालेन शाहले ढुक्क भएर सुरक्षित बस्न समेत आग्रह गरेका थिए र बालेन शाहले केही गर्छन् भन्ने सुकुम्बासीले पनि लागेका कारण आजको सुकुम्बासी बस्तीमा आन्दोलन भने भएन। साथै यता भने सरकारले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउने कार्यलाई तीव्रता बनाएको छ। बस्ती हटाउने क्रममा उल्लेखनीय सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशीका अनुसार हालसम्म वास्तविक रूपमा होमलेस अर्थात् बसोबासविहीन व्यक्ति फेला नपरेको बताएका छन्। अहिलेसम्म वास्तविक होमलेस भेटेका छैनौँ। जो अशक्त, वृद्ध, गर्भवती महिलाहरू हुनुहुन्थ्यो उहाँहरूले जहाँ जान्छु भन्नुहुन्थ्यो त्यहाँ पठाएका छौँ। ठाउँ छैन भनेर एकजना पनि आउनु भएको छैन। दुईवटा परिवारलाई बिरामी भएर अस्पताल पुर्याएका छौँ। उहाँहरूको सामान पुर्याउन 4वटा ट्रक पनि परिचालन गरेका छौँ। भित्र ट्रस टहराहरूबाट सामान बाहिर निकाल्ने काम भइराखेको छ। उनले थमे होमलेस नभएकाहरू सबै आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ। कोही होमलेस हुनुहुन्छ भने आउनुहोस् भन्दा कोही पनि आउनु भएको छैन। नगर प्रहरी प्रमुख जोशीका अनुसार सङ्घीय सरकार प्रहरीको सङ्ख्या यकिन नभए पनि काठमाडौँ महानगरपालिकाले 200 नगर प्रहरी परिचालन गरेको छ भने धेरैजसो सुकुम्बासी नभएर हुकुमबासी भएको फेला परेको छ, जसले गर्दा पनि यसपालि भने कसैले पनि प्रतिवाद गरेन र सबै चुपचाप साइट लागेका छन्। त्यसले गर्दा पनि यतिखेर थापाथली पूर्ण रूपमा खाली भएको छ र काठमाडौँको अब पूर्ण रूपमा सबै ठाउँ खाली हुने पक्का पक्की देखिएको छ भने यसमा बालेन सरकार सफल भएको छ। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2 महिना अघि प्रतिनिधि सभाको निर्वाचन चुनाव प्रचारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासीलाई सम्बोधन गर्दै एउटा भाषण गरेका थिए। वरिष्ठ नेता बालेन शाह र आफूले आँट गरिसकेकोले अब बहुमत दिन उनीहरूले आग्रह गरेका थिए। तागत तपाईँले दिने हो, आँट हामीले गरेका छौँ, बिना प्रतिशोध यो देशलाई अगाडि बढाउनेछौँ। रविले भनेका थिए, हाम्रो सरकार आयो भने डोजर लगाउँछ भनेर तपाईँहरूलाई तर्साउने झुक्काउने काम भएको छ। कोही पनि आत्तिनु पर्दैन। डोजर चल्यो भने सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन। रविको भाषणले खुसी भएका थापाथलीको सुकुम्बासी बस्तीमा रहेका मानिसले घर घरमा रासोपाको झन्डा राखेका थिए। निर्वाचनमा रासोपाले बहुमत मात्र होइन, झन्डै 2/3 सिट जित्यो। त्यसपछि सरकार पनि बनायो, तर सरकार बनेको एक महिनामै उनीहरू बस्ती आएको बस्तीमा डोजर चलाउन सुरक्षा निकायलाई खटाइयो। फागुन 7 गते निर्वाचन प्रचार प्रसारका क्रममा रविले बोलेको यही भाषण शुक्रबारदेखि सामाजिक सञ्जालमा भाइरल बनेको छ। किनकि रविले भनेको जस्तो भ्रष्टाचारीको महलमा पहिला काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलेको छ, जसका लागि प्रधानमन्त्री बालेन शाहले नै भूमिका खेले। बालेनको कदमप्रति सुकुम्बासीहरू चकित छैनन्, किनकि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उनले सुकुम्बासी बस्ती खाली गराउने प्रयास गरेका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले असहयोग गरेपछि यो कार्य रोकिएको थियो। बालेन आए भने बस्ती उठाउँछन् भन्ने उनीहरूलाई शङ्का थियो, तर उनीहरूले रासोपा सभापति रविको प्रतिबद्धतालाई विश्वास गरे। 2 महिना अघि रविले सुकुम्बासीलाई विस्थापित होइन व्यवस्थित गर्ने बताएका थिए। व्यवस्थापन हामी गर्छौँ, हामी कसैको दुश्मन होइनौँ, रविको भनाइ थियो। यहाँ भूमिहीन साथीहरूको कुरा आएको छ, हामी शक्तिशाली आयोग बनाउँछौँ, त्यो आयोगले आफैलाई आफै निकाल्नेछ। त्यो आयोगमा पार्टीका कार्यकर्ता कारिन्दाहरू हुने छैनन्, स्वतन्त्र मानिसहरू हुनेछन्। तिनले दिएको रिपोर्टलाई कार्यान्वयन गर्नेछौँ। रासोपाले कसैलाई पनि बेखबर बनाउने छैन, काम गर्दैन। कानुनले जे भन्छ हामी त्यही काम गर्छौँ। कानुनले तपाईँलाई थिचोमिचो गरेको रहेछ भने संसदमा कानुन फेरेर भए पनि तपाईँको अधिकार दिलाएर छोड्छौँ। त्यसबेला रविले यही कुरा ठोकुवा गरेका थिए, तर उनले भने जस्तो अहिले भने भएको छैन, जसले गर्दा रासोपालाई विभिन्न नेताहरूले यतिखेर आलोचनाको शिकार समेत बनाएका छन्, किनकि यतिखेर बालेनले रविलाई एकहोरो पेलिरहेको भन्ने आरोप समेत लागिरहेको छ, जसले गर्दा पनि यतिखेर दर्शकबिन रविले गरेका बाचाहरू पुरा नहुँदा यतिखेर रविमाथि बालेन गरेको कामको भारी थोपार्न थालिएको छ। थापाथलीमा सुकुम्बासीहरूले खाली गरे तापनि अन्य ठाउँमा पनि खाली गर्छन् कि गर्दैनन्, यो अभियान भने देशैभरि चल्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बितेको 24 घण्टामा 2903 जना सवारी चालक सवारी नियमन उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा रु 25,56,000 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 127, नियम विपरीत राइड सेयरिङ गरेका 281, ट्राफिक सङ्केत उल्लङ्घनकर्ता 200 र तीव्र गतिमा सवारी साधन हुइकाइएका 176 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 312, निषेधित क्षेत्रमा हर्न बजाउने 65, निर्धारित स्थानमा यात्री चढाउने र ओह्राल्ने नियम उल्लङ्घनकर्ता 74 र अन्य सवारी नियम पालना नगरेका 1479 जनालाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ भने यसमा यतिखेर ट्राफिक प्रहरीले पनि कडा रूपमा नियम पालना नगरे ठुलै कारबाही गर्ने समेत चेतावनी दिएको छ, जसले गर्दा पनि यतिखेर दिनौकी दिनन कारबाही प्रक्रिया भने अगाडि बढिरहेको अवस्था छ, जसले गर्दा पनि ट्राफिक नियम पनि बाली सरकारले कडा नै बनाएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण निश्चित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री भए लगतै बधाईसँगै उनलाई भारत भ्रमणको शुभकामना दिएका थिए। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने पक्का भएको छ। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो पनि स्वीकार गरिसकेको अवस्था छ। भ्रमण हुने निश्चित भइसके परराष्ट्र मन्त्रालय तयारीमा जुटेको छ। यद्यपि मितिबारे अन्तिम टुङ्गो लगाउन बाँकी छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले मॉरिसस गएको बेला प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालको भारतका विदेश मन्त्री एस जयशङ्करसँगको भेटवार्तामा पनि प्रधानमन्त्री बालेनको भ्रमणबारे छलफल भएको थियो। प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विशेष सचिवलाई पठाउने मन्त्री जयशङ्करले आश्वासन दिएका थिए। परराष्ट्र मन्त्री शिशिर खनाल मॉरिससबाट फर्केपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अहिले प्रारम्भिक तयारी सुरु भएको बताए। उनले भने प्रधानमन्त्रीको भारत भ्रमणको प्रारम्भिक तयारी सुरु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न चाँडै नै भारतबाट उच्चस्तरीय भ्रमण हुन लागेको छ। प्रधानमन्त्रीमा नियुक्ति भएपछि बालेनको यो पहिलो विदेश भ्रमण हो भने बालेनले छिमेकी राष्ट्र भारतबाट नै पहिलो विदेश भ्रमण गर्ने लगभग निश्चित भएको छ। त्यसै